नै तपाईँ थाहा पाउनु होला, यति विशाल आमसभा भयो। हामीले हाम्रो क्षेत्रबाट पनि तयारी गऱ्यौँ, सबै साथीलाई बोलायौँ र जो विशाल आमसभाले राम्रो सन्देश दिएको छ। नेपाली कांग्रेसको नयाँ नेतृत्वले राम्रो एउटा दिशा लिएको छ, दिशा दिएको छ। हामी बदल्यौँ, देश बदल्छौँ, देश सम्हाल्छौँ भन्ने गगन थापाको एउटा युवा उत्साह देखेको छ। त्यसलाई मैले सकारात्मक रूपमा लिएको छु र यसले राम्रो प्रभाव परेको छ। यसको लागि मैले आफै पनि पहिलेदेखि नै एउटा कुरा भइरहेको छु, केन्द्रीय घोषणा पनि छ सायद, यो यसको आधुनिक प्रणाली हामीले एडप्ट गर्दै जानुपर्छ। त्यसको लागि दुईटा शब्दावली हामीले प्रयोग गर्ने गरेका छौँ। अङ्ग्रेजीमा छ यो डिजिटल गभर्नेन्स सिस्टम अथवा ई गभर्नेन्स सिस्टम। यसले नयाँ प्रविधिको विकास भइरहेको छ। यसमा युवाहरूको, युवा पुस्ताको रुचि पनि छ र त्यो झन्झट यो के छ भनेदेखि ई गभर्नेन्स सिस्टम भयो भनेदेखि जेनजी पुस्ताले गरेको आन्दोलन जो कि सबैको त्यो डिमान्ड हो, त्यो जेनजीको मात्रै होइन। यो तिनवटा जुन छ नि, भ्रष्टाचारको न्यूनीकरण, पारदर्शिता र सुशासन, यो तिनटै कुरा जुन छ त्यसबाट त्यसको सम्बोधन हुन्छ ई गभर्नेन्स सिस्टममा गयो भने। अब ई गभर्नेन्सलाई सबै मतदाताले बुझ्दैन, पढेलेखेकोले, युवाहरूले बुझ्न सक्छ। यसले के हुन्छ भने यसलाई पेपरलेस एउटा सिस्टम, गभर्मेन्टको सिस्टम जुन छ नि, कार्यालय सञ्चालनको प्रविधिहरू, यो तिनटै तहमा क्रमिक रूपमा विकसित गर्दै जानुपर्छ। स्थानीय तहमा, प्रादेशिक तहमा र तपाईँको सङ्घीय तहमा। र त्यतिमा सरकारी तह मात्रै होइन, गैर सरकारी तहमा पनि तपाईँको यो डिजिटल सिस्टमको प्रयोग गर्यो भनेदेखि तपाईँको यो झन्झट हुँदैन। 5 दिनमा गर्ने काम 5 दिनमै हुन्छ, 5 घन्टामा काम 5 घन्टामै हुन्छ। 5 दिनमा जुन लाइसेन्स लिनुपर्ने भयो, फर्म भरिदिनुपर्ने भयो, यसको लागि जुन प्राविधिक जटिलता छ अहिले होइन, त्यसबाट मुक्ति पाइन्छ। र सिस्टम जुन छ, political system, governance system functional हुन्छ। जुन विषयलाई निर्णय गर्न टुङ्गो लाउन जति दिन लाग्ने हो, नागरिकता प्राप्त गर्न 1 घन्टा लाग्छ अथवा 1 दिन लाग्छ भने एक दिनमै नागरिकता पाइसक्नु पर्यो। मोटरसाइकलको लाइसेन्स तपाईँको एक दिनमा पाउने हो कि अथवा 11 दिनमा पाउने हो भनेदेखि 11 दिनमा पनि पाइसक्नु पर्यो। त्यसको लागि वर्षौँ कुर्नु नपरोस्। अनि यसरी तपाईँको त्यो सिस्टमलाई ई गभर्नेन्स सिस्टमबाट, डिजिटल गभर्नेन्स सिस्टमबाट सञ्चालन गर्न सकिन्छ। हो, त्यसको बाटोमा नेपाली कांग्रेस अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो। म दुइटै कुराको बारेमा पालो पालो भन्छु। यो सिट सङ्ख्याको बारेमा म अङ्कगणित अहिले भन्न चाहन्न म नम्बर, तर एउटा कुरा मैले देखिरहेको छु, अहिले नेपाली कांग्रेसमा जुन एकता भएको छ, नेपाली कांग्रेसको उम्मेदवारहरूको जसरी चयन भएको छ र देशको राजनीतिक अवस्था जसरी जनताले बुझेका छन्, यो सबको आधारमा म के भन्न सक्छु भनेदेखि नेपाली कांग्रेस तपाईँको 165 निर्वाचन क्षेत्रमा बहुमत प्राप्त गर्छ भन्ने मेरो कुरा छ र बहुमतबाट सरकार नेपाली कांग्रेस बन्छ भन्ने मेरो पुरा विश्वास छ। र अब यहाँको मतदातालाई म के भन्न चाहन्छु भनेदेखि मेरो आफ्नो क्षेत्रको मतदातालाई पनि कि नेपाली कांग्रेसले नै अहिलेसम्म जनताको अधिकारको लागि पनि र जनताको विकासको लागि पनि, आखिर प्रत्येक मानिसलाई दुईवटा चिज चाहिन्छ, अधिकार चाहिन्छ र विकास चाहिन्छ। यो दुइटै क्षेत्रमा नेपाली कांग्रेसले नै बीपी कोइरालाको समयदेखि लिएर अहिलेसम्म जति काम गरेको छ नेपाली कांग्रेसले नै गरेको छ। त्यस कारणले जसले काम गरेको छ भोलिको दिनमा त्यसैले काम गर्न सक्छ भन्ने भरोसा राख्नुपर्दछ। जसले काम गरेर देखाएकै छैन, जसको कामको कुनै अनुभवै छैन, त्यसले तपाईँको काम गर्न, नयाँ काम गर्छु, यसो फुर्ती लगाउँछु भनेर भरोसा गर्न सक्ने ठाउँ छैन। नयाँ ड्राइभरले त दुर्घटना गराइदिन्छ नि, लिकभन्दा बाहिर लान सक्छ। त्यस कारणले नेपाली कांग्रेसले नै रुख छापमै भोट दिनुहोस् भनेर मैले आफ्नो सम्पूर्ण मतदातालाई, आफ्नो क्षेत्रलाई पनि र मेरो यो आवाज सुन्ने सम्पूर्ण क्षेत्रको मतदातालाई, देशभरिको मतदातालाई म त्यही अनुरोध गर्न चाहन्छु, रुख छापलाई भोट दिएर नेपाली कांग्रेस विजय गराउनुहोस्, ताकि भोलिको नेपाललाई सुन्दर नेपाल बनाउने, शान्त नेपाल बनाउने, रिभेन्जलेस बदला नलिने खालको अपराधको नियन्त्रण गर्ने, सुशासन र समृद्धि। र सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भनेदेखि लोकतान्त्रिक प्रणाली जुन छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली, समावेशिता सहितको यो प्रणाली, त्यसलाई फङ्सनल बनाउने। त्यो फङ्सनै गर्न सकेन भने त गर्न कामै हुँदैन। त्यस कारण यो फङ्सन गर्न सक्ने कुरा त नेपाली कांग्रेसले मात्रै गर्न सक्छ। नेपाली कांग्रेसले अरू दलहरूसँग निर्भर भएर सरकार बनायो भनेदेखि उसले डेलिभरी नै दिन सक्दैन। त्यस कारणले नेपाली कांग्रेसको एकल बहुमत दिलाउने काममा तपाईँहरूले मद्दत गर्नुहोस् भन्ने मेरो अनुरोध हो, मेरो चाहना हो। त्यसको लागि रुखसापमा भोट दिनुहोस् भन्ने मेरो आग्रह हो।